टप 20 समाचार लिएर म सरिता किसान उपस्थित भइसकेकी छु। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ झापा बुलेटिन। काङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालामा कोरोना पुष्टि, देशभर थप 902 जनामा कोरोना पुष्टि। यो सँगै कुल संक्रमितको संख्या 48,138 पुगेको छ। निषेधाज्ञाको समयमा पनि नियमित अनुगमन भइरहेको छ विभाग। विद्यालयलाई संक्रमणको केन्द्र बन्न दिइन्न मन्त्री पोखरेल। असोज 1 गतेदेखि सार्वजनिक यातायात चलाउने तयारीमा बस सञ्चालक कम्पनी। प्रधानमन्त्रीले गरे मनोचिकित्सकसँग परामर्श, निराशा र दिकदारी हटाउन निर्देशन। धरानसहित सुनसरीभरि आजदेखि दिउँसो 2 बजेसम्म बजार खोल्न पाउने। कैलालीमा नक्कली लाल पूर्जा बनाएर सरकारी जग्गा बिक्री गर्ने पक्राउ। दलाल र भूमाफिया पोस्न कित्ताबाट खुलाइएको भन्दै तत्काल रोक्न माग। पत्रकारको नक्कली परिचय पत्र बनाएर बिक्री गरेको आरोपमा प्रहरीले काठमाडौँको बागबजारबाट 3 जनालाई पक्राउ गरेको छ। पोखरामा मंगलबार 4 वर्षीय बालिकामाथि बलात्कारको अभियोगमा 78 वर्षीय वृद्ध पक्राउ परेका छन्। सप्तरीमा चोरी गरेको आरोपमा 4 जना पक्राउ। कोरोना भाइरस विरुद्धको रुसी खोप भारतमा यसै महिना परीक्षण गरिने। नक्कली कागजात बनाएर भिसा लिन खोज्ने 2 नेपाली जापानमा पक्राउ परेका छन्। ओमानबाट 3 जहाजले उडान गर्ने बिचौलियाको पछि नलाग्न दूतावासको आग्रह। सन् 2020 को दोस्रो त्रैमासिक चीनको आर्थिक वृद्धि दर सकारात्मक दिशातर्फ। बेलायतमा 3.9 म्याग्निच्युडको भूकम्प मंगलबार बिहान 8:45। क्यालिफोर्नियामा कोरोनासँगै डढेलोको त्रास, 6,49,000 हेक्टर जमिन सखाप। भारतले परीक्षण गर्यो शक्तिशाली मिसाइल, आवाजभन्दा 6 गुणा तीव्र गति। फाइनल प्रवेशका लागि सन्दीप सम्मिलित जमैका आज भिड्दै। आजलाई टप 20 समाचार यति नै। निष्पक्ष र ताजा समाचारको लागि झापा बुलेटिन हेर्दै गर्नुहोला। भोलि पुनः टप 20 समाचार लिएर म सरिता किसान उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म बिदा दिनुहोस्। नमस्ते।